स्कटल्याण्ड, मस्ताना दिदी। स्कटल्याण्डको एक हप्ते बसाइमा मलाई स्टर्लिङबाट खाना खाने निम्तो प्राय आउने गरेको छ। युरोपको मेरो यात्रा आरामदायी भइरहेको छ। युरोप सम्पन्न भए जस्तै साइकलमै संसार घुम्ने भए पनि मैले पनि त्यति दुःखको अनुभूति गर्नु परेको छैन। साननानी दिदीले फुलमालाले मेरो स्वागत गरिन्। मेरो साइकल पनि दिदीको गाडीमा बस्यो। घर पुग्दा माया दिदीले नेपाली स्वादका परिकार तयार पारेकी रहेछन्। पलेटी कस्यौँ। तरकारीका परिकार थुप्रै थिए, तर माया दिदीले दाल पकाउन बिर्सिछन्। दालको सट्टा वाइन खाउँ मस्ताना। साननानी दिदीले ठट्टा गर्दै गिलासभरि वाइन दिइन्। हरेक कुरालाई रोचक तरिकाले भन्ने उनको बानी रहेछ। बोली पछि मस्ताना भनिदिरहेछन् उनी। उनको कुरा गराइमा त्यो थेगो छुट्यो भने सुन्नेलाई पनि खल्लो लाग्ने जस्तो। प्राय हाँसिरहने मस्ताना दिदीको जीवन कहानी भने अत्यन्त मर्मस्पर्शी रहेछ। 30 वर्षअघि युरोप पस्दा उनी सपरिवार थिइन्, श्रीमान र 4 जना छोराछोरी। उनका श्रीमान नेपालको 5 तारे होटलका सेफ भएका कारण उनीहरू युरोप पस्न सकेका थिए। युरोपको वातावरणले छोएपछि उनका श्रीमानले एक दिन डिभोर्स मागे। अर्की नेपाली केटीसँग जीवन बिताउने उनका श्रीमानको निर्णयलाई उनले स्वीकारिन्। उमेरले नेटो काट्नै लागे पनि मस्ताना दिदी अति सुन्दर छिन्। बैंसमा त उनलाई हेरेर दुई तीनचोटि आँखा नझिम्काउने त कोही थिएन रे। त्यति राम्री। उनका श्रीमानले त्यति सुन्दरता देखेर बिहे गरेका रे। उनका श्रीमानले त्यही सुन्दरता देखेर बिहे गरेका रे। 4 सन्तान सुन्दरताकै प्रतिफल, तर उनी निरक्षर रहेछन्। सम्बन्ध विच्छेदको एउटा कारक सायद यो पनि थियो। नारीको लागि जीवनको सबैभन्दा महत्त्वपूर्ण मान्छे कोही नै नभएपछि उनले पनि आफ्नो जीवनलाई व्यर्थ ठानिन् र आत्महत्याको प्रयास गरिन्। 4 सन्तानलाई लिएर एकान्त ठाउँ पुगिन्। छोराछोरीलाई आफ्नो पीडा सविस्तार सुनाएर उनले सामूहिक आत्महत्या गर्न भनिछन्। तिमीहरू सबैजना मर्ने भए मर, तर मलाई मर्न मन लागेको छैन, उनकी 5 वर्षकी कान्छी छोरीले भनिछन्। अनि आत्महत्याको योजना रद्द भएछ। मस्ताना दिदीले आफ्नो विगतको कथा सुनाउँदा उनको गला सुकेको जस्तो आभास हुन्थ्यो। त्यसपछिका दिनहरू निकै कठिन बने। अशिक्षाकै कारण राम्रो कमाइ हुने काम पाउन निकै कठिन भयो। अर्काको घर सफा गर्ने काम गरेर आफ्ना छोराछोरीलाई शिक्षा दीक्षा दिइन्। अहिले 2 छोरी र 1 छोरा उनीबाट छुट्टिसकेका छन्। उनीसँग कान्छी छोरी मात्र छिन्, जसको नाम उनले काली राखेकी छिन्। काली पनि अब चाँडै घरबाट निस्कँदै छिन्। उनको उमेर पुग्दैछ। मस्ताना दिदी अब एक्लै हुँदैछिन्। छोरीहरूले उनलाई भर्खरै मोबाइल किनिदिएका छन्। मोबाइलबाट कसरी फोन गर्ने भन्ने त उनलाई के थाहा होस्। घन्टी बज्दा कुन बटन थिचेर उठाउने भन्ने पनि थाहा छैन। लौ न, कहाँ थिच्ने भन्दै उनी मस्ताना हाँसो हाँस्छिन्। कालीले छाडेर गएपछि के होला मस्ताना दिदीको हाँसोको।